ल आजको हाम्रो यात्रा यहाँ छ। यहाँको नाम छ 17 झ्याले पाहुना घर होमस्टे। होमस्टेमा आएको छौँ आनन्दले फिल गर्नको लागि रमाइलो। भित्र अब जान बाँकी नै छ, के कसो हुन्छ हेर्दा चाहिँ रमाइलो। बाटो जस्तो छ जस्तो बाटो, गाडीमा आएको अल्टरनेटिभ बाटो आउनु पर्यो। एकदमै अफरोड, हिलो थिएन धन्न, धुलो धुलो बाटो जसो तसो आइएछ। आजको मेन फोकस अब यही घरै होला, तर हामी सुत्छौँ होला सायद यहाँ, किनभने त्यहाँ धेरै भर्याङ चढ्नुपर्छ। रेडी भइसक्नु भयो?
जाउँ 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 जाउँ।
ल त्यहीबाट जानु भइहाल्छ नि।
अर्को एउटा भाँडा उ त छैन।
झोलामा हुँदैन? झोलामा
झोलामा त पुग्छ, पुग्दैन।
त्यस्तो धेरै देख्नु हा
देखाएको छु त्यहाँ तलतिर, उता माथितिर पनि रहेछ।
टन्नै छ कि?
छ।
हामीलाई आज सिस्नुले रोक्यो,
एक छाक चाहिँ पुग्ने खालको छ।
भइहाल्यो नि। यहाँ अब जाने हो सुकेर, अब हामी एकछिन सिस्नु सिस्नु टिप्न जान्छौँ, अनि घरभित्रको झलक पनि देखाउँछौँ है त। अब यहाँ दिदीको सिस्नु अनबक्सिङ भयो। ए त हातले च्यापिन्छ जस्तो छ, छोला जस्तो लाग्यो।
अँ त्यही हो।
सिस्नु टिप्ने नै हो र त्यो होइन होला, त्यो ट्राउटलाई चट्ट लगाएर पल्टाउने चिज हो त्यो।
यो सिस्नो टिप्ने होइन। अँ पल्टाउने चिज त हो।
हामी चाहिँ फेरि अब यो ट्राउट एरियातिर जाँदैछौँ, किनभने सिस्नु टिप्नु पऱ्यो दिदीलाई। टोइलेट हो क्या यो? आमामा, टोइलेटमा त फेरि लपक्कै बाक्लै छ त। टिप्नु पर्ने त यो होला दिदी।
त्यही जाने पो। हजुर त्यो त त्यो अलिक मिल्दैन।
पोलो हातले टिप्नु न अब,
हातले टिप्न मिल्दैन यसलाई।
यसलाई त कैँची भएको भए सजिलो हुँदैछ हौ। फेल फेल यहाँ कति छ, अब कहिले टिप्नु भ्याउनु? ए यताबाट घुमी फेरि यतै त पुग्ने रहेछ। हाम्रो बास चाहिँ आज सायद यो घरमा हुन्छ होला। त्यो भएर भर्याङ धेरै भयो, टोइलेट सोइलेट जानु अप्ठ्यारो हुन्छ भन्ने कुरा भएर चाहिँ यसको त सर्लक्क एक स्टेप मात्र भर्याङ छ, त्यो यहीँ बस्छौँ होला भन्ने कुरा आएको छ। यो भएन क्या, तर चिम्टै भएन।
चिम्टै भएन।
खै एकचोटि खै
चिम्टा भयो कि मजा आउँछ।
कुन बेला कहाँ ऊ चिम्टा मात्रै हो र, यहाँ त ऊ पनि छ त। ए झुसिल किरा हजुरको फ्लफालास खैले म सक्छु टिप्न बस्नु ल।
खोइदिनु त।
यता यता एउटा
छ कि त्यहाँ पनि।
सबै यसरी यहीँबाट हो,
अँ
ठुलो बनाउनु छुन्छ फेरि यता दायाँ बायाँ।
हाल्नु हाल्नु हाल्नु।
ल ल एकै सरमा सबै गएछ त। झरौँ त अब गाउँै गाउँ तलतिर। आमामा यहाँ रहेछ नि त धरो त।
कसरी टिप्ने हो?
यो त सिस्नो ट्याङ्की झर्ने ठाउँ हो क्या हो?
कति सिस्नो छ सीताले कहाँ छ सिस्नो कति चाहिँ? यही त राम्रो रहेछ सिस्नो।
यो त छिपिसक्यो होला दिदी, होइन र?
त्यहाँ भए पनि मिठो हुन्छ। हँ?
यो क्लिप चाहिँ अब सीता दिदी स्पेसल हो। हन्टिङ चाहिँ के को हुँदैछ भन्दाखेरि सिस्नुको दुःख सुख रगत खुन पसिनाका मेहनत भनेको जस्तो हुन लागिसकेको छ, तर घोच्यो चाहिँ घोच्यो, तर रगत चाहिँ निस्केन, खुन चाहिँ निस्केन है। अब काठमाडौँमा यस्तो छ भन्दाखेरि अचम्म परिँदैन त। गाउँठाउँ घरहरू। हो, इट्स दाना टाइम। ऊ त्यहाँतिर जानुभएको थियो हजुर त अघि। रागाको दाँत रहेछ, रागा हो कि गाई हो अब। ऊ त्यो सिस्नो होइन, अलिअलि त यहाँ पनि छ, तर बच्चा सिस्नो रहेछ।
मैले सानो बेलामा टिपेँ। कतानिर देखाएको थिएँ अघि हामीले?
हजुर यता यतै गएर आउनुभयो हो, अनि सिस्नो रहेछ भन्दै हुन्थ्यो।
यो त सुरु हो, त्यही खतम हो गयो भयो क्या सुस्मिता। ऊ भित्र रहेछ नि त, भित्र जानु पऱ्यो दिदी। अब हजुर क्याम्टर पनि हाल्ने कि दिदी?
हजुर नहाल्नु त।
क्याम्टर झोला त भरिसक्यो होला त, अब
ए हुँदैन नि, यो त
फेदै निकालिदिनु न। क्यामेरालाई भित्रै हालिदिनु जस्तो पनि लागिरहेछ, फेरि मन पनि लागिरहेको छैन। 60 फिटसम्म त पुग्छ यो क्यामेरा होइन, तर यत्तिकै हाल्न चाहिँ आँट आइरहेको छैन क्या मलाई। होस्, माया गरौँ होला आफ्नो ग्याजेटको। ल भित्रको सिन चाहिँ कडा छ ल, फिल लाइक गाउँमै छु कि।
यहाँ छैन,
यो पनि दामी ल।
यो त अझै माथि।
हाम्रो कन्सेप्ट यस्तै हो, यस्तै छ होला कि त्यहाँ पनि। हेर्दा दुई तल्ला तिनवटा कोठा छ भन्थ्यो नि त।
यहाँ पनि रुम हो,
बारदुली तर छ कि छैन होला यार। ओहो सन्चै हो नि, टन्नै कोठा रहेछ त यहाँ त।
सकिन्न।
दामी रहेछ नि।
ठिक छ, हामीहरूलाई त हुन्छ।
यहाँ चाहिँ यो रुमहरू हो।
कता कता छ खाली?
हजुर, योहरू पनि रुम हो, दुई दुईजना मात्रै।
यो चाहिँ अब कपडहरूको होला।
अर्को
कपाल टाइप रहेछ।
दुईवटा, दुई तिनजना होइन, म जस्तो त ए दुईजना।
प्रकाश र हामी किङ साइजको बेड पनि नअट्नेहरू त एक
अया खै, तर यो चाहिँ सिङ्गल,
यस्तो त हुनु पनि क्या खतरा रहेछ, हामी नै बनाउनुपर्छ कि।
यो बारदरी चाहिँ दामी है।
यहाँ त मम्मी सक्नुहुन्न। ए सानो भर्याङ छ, कसरी
सक्नुहुन्छ पहिल्यै हार मनाइदिने। यो पनि एउटा, तर कोठा त टन्नै रहेछ है। सानो सानो देख्यो भने एकजना यो
कतिजना माथि माथि मात्रै होला है, छजना अट्ने त। यो नि अट्दैन,
अनि त्यो तलमा नयाँमा तलमा
यसमा दुईजना, यहाँ दुईजना अट्छ, उतापट्टि चाहिँ छजना अट्छ।
गर्छ
त्यहाँ हेर्नु त पहिला।
नत्र माथि चढ्न गाह्रो हुन्छ पनि दुईजना छुट्टै छुट्टै सुत्दा नि भइहाल्यो नि त।
त्यही हेरौँ न। मम्मीलाई र दिदीलाई यसो गरिदिने, हामीहरू तपाईँहरू दाइ एउटामा, नानीहरूमा एउटामा।
अँ कस्तो छ माथि? अँ
माथि चाहिँ अस्ति भिडियोमा हेरेको त खुल्लावाला क्या, हामी उता अस्ति बसेको के त सेम सेम।
ए यस यस, ओहो हो, यहाँ चाहिँ टन्नै हटाउँछ। हामी मेन रिसर्चको लागि आएको हो क्या यहाँ होइन, तर ठाउँ चाहिँ यो चाहिँ टप फ्लोर चाहिँ दामी रहेछ। रिसर्चको लागि आएको हो, के थाहा हामी पनि होमस्टे खोल्छौँ कि भनेर। यो ठाउँ चाहिँ दामी नै रहेछ। यो चाहिँ तन्ना हो कि के हो? नाइस। माटोको घर नै चाहिएको मलाई। हामी अस्ति पनि गएको थियौँ तौलुङ, तर तौलुङ चाहिँ कन्क्रिट थियो पुरै सिमेन्टको। माटोको घरमा चाहिँ कसरी म्यानेज हुन्छ भनेर चाहिँ हेर्न मन लाग्थ्यो, त्यही भएर हेर्दैछु म चाहिँ। दामी छ नि। भित्र हेर्दाखेरि चाहिँ अलिकति रमाइलो देखियो। ठुलो काचाकुचुक परेको कोठाहरू पनि छ, एकजना सुत्ने दुईजना सुत्ने। आज सायद कोही पनि हुनुहुन्न होला, अब तल एउटा ग्रुप चाहिँ हुनुहुन्छ, उहाँहरू बस्नुहुन्न होला कि। यता पनि दुईवटा रहेछ।
रुम सक्छु हुन्छ अनि झरे बेला।
ए
अँ हेलो, योभन्दा माथि अझै
योभन्दा माथि त नजाने।
नत्र यहाँ बस्नु भयो भने यसमा बस्नु भयो भने हुन्छ, दुईवटा कोठावाला रहेछ त। किनभने झर्न गाह्रो हुन्छ, एउटा भर्याङ त जस जसो झरिन्छ नि त।
ए टोइलेट जानु गाह्रो हुन्छ,
कि त तल तल त थिएन है कोठा,
तल त्यहाँ छजना बस्नु छ, त्यही ठिक छ।
तल
तल छैन, उता चाहिँ
उता छजना छैन,
टोइलेट जानलाई पनि हेर्नु पऱ्यो नि त।
यता त अलिकति
त्यहाँ नजिक छ कि। आउँछ माथि देखाउँछु।
दर्शन गरेँ मैले घरलाई, माथि चाहिँ राम्रो लाग्यो तर
माथि यो सबसे मन परेको त यो हो नि त।
जाउँ त त्यसै फेरि टोइलेट छैन माथि।
हजुरहरूलाई जानु पर्दैन, राति भएपछि एकचोटि उठ्नुपर्ने मलाई हो। यहाँ त राम्रै छैन होइन? हामी त फर्किनु भनेर आएर यहाँ फर्किने भनेर। एक झ्याल, दुई झ्याल, तिन झ्याल, चार झ्याल, पाँच झ्याल।
ए त्यता पनि रहेछ, त्यता पनि रहेछ।
ल हामी यही हो नि त।
त्यो चाहिँ सजिलो छ जस्तो।
यो अलि यही मात्रै हो। हेलो
त्यही त, पारी सजिलो रहेछ त होइन।
हेलो हेलो छिमेकी।
हाम्रोमा त आज यहाँ मासु पाकेको छ, हजुरकोमा के पाकेको छ? घिरावाला। त्यही ठिक होला नजिक होइन।
यहीँ बस्छु, किन जाने माथि माथि?
यो क्षेत्र 24 घन्टा भिडियो निगरानीमा छ अरे। ठिक छ ठिक छ। पारी चाहिँ दामी है,
हेर्न मात्रै आइछ, माथि हेर्न आइछ।
युनिक छ, युनिक आइडिया हुन्छ, रिसर्च हो नि त। रातिको भ्यू चाहिँ कस्तो हुन्छ त्यो पनि खिच्न मन लाग्छ कि मलाई, तर म आजकल यति अल्छी भएको छु कि न भिडियो धेरै खिच्छु न एडिट धेरै गर्छु, त्यही भएर चाहिँ फोटो
यहाँ बस्नु त, यहाँ बस्नु त, यहाँ खिच्नु कस्तो फोटो आउँछ। बन्द गर्नु त्यो, बन्द गर्नु, त्यो बन्द गर्नु, भाउजू खिच्नु लाग्दा, भाउजू खिच्नु लाग्दा।
यो यसमा दामी देखिरहेको। आज बस्नेहरू कोही हुनुहुन्छ त यहाँ अरू ग्रुपहरू छैन है? खाजा साजा नै खान आउनुहुन्छ है? ए नजिकै मान्छे होला।
हजुर, दही ग्रेभी तपाईँहरूले भन्नुहोस् है।
ए हुन्छ हुन्छ, त्यहाँ क्यास लिएर जानु, हिसाब गरेर उठाए आनन्द हुन्छ।
तपाईँहरूलाई।
ट्राउटको यहाँ केजीको 1500, 0.5 आएको छ भने 0.5 पनि पैसा तिर्नुपर्छ। हिसाब एकदम क्लियर। त्यस थाहा पाइयो यहाँको र त्यो सेम होइन। अलिअलि इन्भेस्टमेन्ट रहेछ यहाँ होमस्टेको चाहिँ, 100% चाहिँ होमस्टेको ट्राउट फार्म चाहिँ होइन रहेछ। मलाई बुझ्नु थियो, यो पनि बुझियो। 13सम्म ल खिचिसकेको छु।
होइन, सबै यहीँ बस्नु भनेर बिचमा।
यता आइज, यता बसेर खाउँ गरम गरम।
तर थोरै हो कि है,
ट्राउट फिस यो
त्यो त 1500को माछा, 2500को माछा।
मान्छे यहाँ खाना ला बसिसक्यो
अस्ति 1 केजी भनेर 600 ग्राम जति हुन्छ भन्थ्यो।
अँ, उनीहरूले लिन्छ अरे नि त, खान्छ क्या।
पञ्चायत। ल
म त सुकुटी चाख्छु।
यो लोकल बास्ना छ यहीँको, मत्त बास्ना छ।
सुकुटी।
बास्ना आएको फेरि उसलाई मन पर्दैन, फेरि सिकुटी बास्ना आएको मन पर्दैन उसलाई।
ल यहाँ चाख्ने
अब यो त सुकुटी बास्ना।
तर उसलाई बास्ना आउने, हामीलाई बास्ना आउँछ, उसलाई गराउँछ।
अमलेट खाएगा हम, अमलेट खाएगा।
माछा खाऊ तिमीले फेरि, म माछा चाहिँ बिस्तारै, माछा चाहिँ बिस्तारै।
नुन चाहिँ एक्स्ट्रा बोकेर ल्याउनु पर्थ्यो।
कति नै म चाहिँ हो क्या खाने जस्तो पहिले गिलास अगाडि ल्याएर
ल त्यो के हो तिम्रो?
ल ल
है टाउको खानुपर्छ यहाँ।
अड्किन्थ्यो त, यो ठुलो रहेछ यसको।
लु भाइले दाउरा बालिदिनु रहेछ। ल मम्मी आउनु, रेडी हुनु मम्मी, ल दाउरा ल्याइदिनु भयो। स्याहारी टुथपिक मागेर ल्याउनु रे उताबाट।
त्यहाँ अहिले सुत्न मिल्यो।
त बोलेको
तर घर चाहिँ धेरै पुरानो वर्षको, धेरै वर्ष अगाडि घर हो।
यो घरै राम्रोसँग
गाउँको सबसे
115 वर्ष
देखाउनु पाएन।
पुरानो घर हो यो।
गर्नु छैन।
सबसे पुरानो हो है।
सबसे पुरानो घर
130 जति भइसक्यो।
भाइले कहानी भन्दै हुन्छ।
यो चाहिँ पछि बनाएको है।
यो चाहिँ पछि हो।
भूकम्पले केही गरेन है, भूकम्पले केही गरेन।
भूकम्पले केही भएन घर त।
कति वर्ष पुरानो रे? कति वर्ष पुरानो?
130 वर्ष पुरानो रे।
130 पुरानो।
130 पुरानो घर। ठिकै छ त, माटो घर।
बाजेकोले नि, बाजेको नि जिजु बाजेले बनाएको यो घर।
ए
ए
है मलाई हामीलाई त्यहाँ माथि बसेर कस्तो खानु मन लाग्यो।
यो ठाउँ चाहिँ मैले चाहिँ 10 वर्ष अगाडि सुनेको ठाउँ हो क्या, तर अब लेले भन्दाखेरि चाहिँ टाढा फिल हुन्थ्यो।
होइन, यहाँ बसेर न त उताभित्र बसेर पनि खाइन्थ्यो के, यहाँ यहीँ बसेको थियो त्यो भएर अनि।
अनि हामी अस्ति रिसेन्टली नै
त्यतिखेर चाहिँ यो होमस्टे चल्नु कारण चाहिँ मेन रिजन चाहिँ ट्राउटले गर्दै चलेको हो।
ट्राउटले हो है,
ट्राउट माछाले गर्दाखेरि चाहिँ चलेको।
आफै गयो हेऱ्यो फार्म मजा आउने क्या, आफै क्याच गर्ने नै एक्सपिरियन्स।
ट्राउट आएको त धेरै वर्ष भएको छैन होला होइन?
ट्राउट आएको नि भइसक्यो,
13 वर्ष भन्दैछ त्यहाँ त्यो भिडियोमा त
13 वर्ष बढी भइसक्यो।
13 वर्ष
त्यो जुन चलाउने मान्छेले साउले नि 15 वर्ष जति चलाएर गएको उसले।
ए पहिला चलाएर गएको उसले।
नेवार थियो
नेवार
राधिका मैले गर्दै थिएँ फेरि
थियो, उसले नि त्यति नै चलायो, त्यति चलायो,
राजा टिचर
15 वर्ष जति चाहिँ उसले चलायो।
स्वामी बुझ कहाँ छैन
ट्राउट इनकेस ट्राउट नभएको भए यहाँ यतिको चल्थ्यो चल्दैन थियो होला,
नभएको भए त यतिको चाहिँ हुँदैन थियो होला सायद।
50 गर्थ्यो, 50 नै गर्थ्यो होला है।
गर्छ गर्छ, गरिहाल्छ नि।
ट्राउटले गर्दा।
ल सिचुएसन अनुसार बल्ल आगो ताप्न पाइयो। हामी क्युमा नै, क्युमा त होइन, सिचुएसन अनुसार क्युमा पऱ्यौँ।
सेकेन्ड
बासीमा
अब तात्यो जिउ लिएन क्या।
मलाई के तात्यो
यो कोइला त
जिउ तात्यो पनि ढाँड तातिँदैन,
यो अगाडि
अँ, पछाडि
तर रमाइलो हो क्या यो।
अगाडि तात्यो, पछाडि तात्यो, पछाडि
भने
आगो बाल्ने
तात्यो, अगाडि
यसो गर्दै बस्ने
भनेको रमाइलो मात्रै हो।
अगाडि तात्यो, पछाडि तात्यो, पछाडि।
रुगा चाहिँ ठिक हुन्छ है लागेको छ भने।
घाँटी घाँटी अरूभन्दा घाँटी सेक्नु
नाक त पुरा त्यो सिगानको पाप्रा
कान चाहिँ छोपियो,
आइरहेको छ, के गर्ने?
पारो निस्किन्छ नि त।
टोपीले कान चाहिँ छोप्यो भने चाहिँ
कान छोपेर चाहिँ के गर्ने त?
कानले चिसो हुन्छ नि, कान चिसो भएपछि कस्तो हुन्छ?
होइन, अहिले ताप आयो, नगर नगर
अर्कालाई भन्छ आफू नि।
तपाईँ पनि यस्तो
यस्तो छ भ्यू।
यहाँ स्कार्फ छ लौ।
ल।
17 झ्याले यहाँ छ है, 17 झ्याल,
ज्याकेट लगाउनु भएको हुन्छ फेरि।
त्यो ज्याकेट नलाएर आएर
बाँकी चाहिँ पछाडि छ।
गर्मी भइसक्यो।
साग भात।
मासु भात खाँदैन।
ओए मासु सुँगिछ कि हो?
चिसो।
क्यामेराको ह्यान्डल त पुरै चिसो।
दाल यहाँ पनि छ है।
त्यहाँदेखि भात खाँदैन।